राधे राधे।
लामो चासो दिएको छैन। तापनि नवबुद्ध नगरपालिकामा जन्मिएर पनि घरको नाताले यसोभन्दा अन्य अर्थ नलागोस्, सापकोटा बन्धुहरू पनि हुनुहुँदो रहेछ उहाँहरू र अहिले हाल भकुन्डेमा बसोबास गर्नुहुँदो रहेछ र उहाँले यस निर्माणाधीन मन्दिरका लागि आत्मादेखि नै कसैको करकापमा दबाबमा परेर होइन, अन्तर आत्मादेखि भगवानप्रति सच्चा श्रद्धा भाव राखेर आफूले सकेको केही आर्थिक सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको कुरा यहाँ समितिहरूबाट प्राप्त भएको छ। त्यसको लागि उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र राधा-कृष्ण मन्दिर निर्माण समितिको तर्फबाट र तमाम बेलावासीहरूको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र हामी उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, जुन आर्थिक सहयोग मन्दिर फुटेर नै खर्च हुने कुरा पनि समितिले जानकारी गराउनलाई अनुरोध गर्न भनेको छ र मैले यो पनि हजुरहरूलाई जानकारी गराएँ। र उहाँहरूका यस्ता सहयोगी हातहरू सदा फैलिरहन्, भगवानको सत्कृपा उहाँहरूमा सदैव रहिरहोस्। र भाग्यको कुरा पनि यो छ, आज तपाईँ हाम्रा सामु शङ्कर सापकोटा र उहाँकी धर्मपत्नी सुस्मिता सापकोटा मेचमा बसिसक्नु भएको छ र उहाँहरूले यो राधा-कृष्ण मन्दिरको लागि 5555 रुपियाँ, फेरि दोहोऱ्याएँ, 5555 रुपियाँ सहयोग गर्नुभएको छ।
खोल्नु त दिनु त खोलेर यसमा डाटा चल्दैन।
उहाँहरू दुवैजना युगल जोडी लगायत उहाँका सन्ततिहरूमा पनि भगवानप्रति सत्कृपा सधैँ रहि नै रहोस्, यो हाम्रो कामना र भगवानको आशीर्वाद पनि लागिरहोस्। र अहिले उहाँहरूले भर्खरै मात्र सहयोग गर्नुभएका कारण उहाँहरूको नाम हामीले ताम्रपत्रमा लेख्न सकेनौँ, त्यसको लागि आयोजक क्षमा प्रार्थी छ र आगामी दिनमा उहाँहरूको नाम पनि हामी ताम्रपत्रमा समावेश गर्नेछौँ भन्ने कुरा पनि म हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसै भेटका श्रद्धेय बुबा नारायण प्रसाद सापकोटालाई उहाँहरूलाई सौभाग्यको प्रतीक रातो टीका लगाएर स्वागत गरिदिन अनुरोध गर्दै, टीका लगाएर स्वागत गरिदिनु हुन शम्भु प्रसाद सापकोटालाई अनुरोध गर्दै, खादा ओढाएर सम्मान गरिदिनु हुन नारायण प्रसाद सापकोटालाई अनुरोध गर्दै जोरदार ताली बजाइदिनु हुन तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उठिदिनु होला, उठिदिनु होला, बसेको ठाउँबाट उठिदिनु होला, उठिदिनु होला। हजुरहरू भगवान्लाई पछाडि राखेर हामी बस्नु हुँदैन, उठिदिनु होला। रातो टीका र अक्षता लगाएर शम्भु प्रसाद सापकोटालाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसै गरी खादा ओढाएर सम्मान गरिदिनु हुन नारायण प्रसाद सापकोटालाई हार्दिक अनुरोध गर्दछु र करतालीका साथ जोरदार तरिकाले स्वागत गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। र हामी आजको यस भाद्र 2 गतेको प्राण प्रतिष्ठाको कार्यक्रममा पहिलो अतिथिका रूपमा उहाँहरूलाई स्वागत गर्न पाएका।
अब हाम्रो सभ्य र भव्यका साथ सम्मान कार्यक्रम अगाडि बढ्दैछ, जसका लागि पाँचखाल नगरपालिका 10 का वडा अध्यक्ष श्री नारायण प्रसाद सापकोटालाई सम्मानित व्यक्तिहरूलाई खादा लगाएर स्वागत गरिदिनका लागि अगाडि आउन अनुरोध गर्दछु। नारायण प्रसाद सापकोटा वडा अध्यक्षज्यू कृपया अगाडि आइदिनुहोला। र सम्मानकै क्रममा पाँचखाल नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नारायण प्रसाद सापकोटालाई खादा लगाएर सम्मान गरिदिनु हुन श्रद्धेय पिता नारायण प्रसाद सापकोटालाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले वडा अध्यक्षज्यूलाई स्वागत गरिदिन पनि अनुरोध गर्दछु। र वडा अध्यक्षज्यूलाई सम्मानित गरिसकेको अवस्था छ। मलाई दीपक भाइले यो कुरा जानकारी गराइसकेका छन्। अब म ढिलो नगरिकन सम्मानित व्यक्तित्वहरूलाई खादा लगाएर वडा अध्यक्ष नारायण प्रसाद सापकोटालाई सम्मानित गरिदिन र टीका लगाएर स्वागत गरिदिनु हुन नारायण प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै बनेपा 8 निवासी रविन्द्र पही श्रेष्ठ र उहाँकी धर्मपत्नी विमला श्रेष्ठ, उहाँले यस मन्दिरमा हामीले स्थापना गरेको राधा कृष्णको मन्दिर ल्याएर ठूलो सहयोग गर्नुभएको छ। उहाँका सहयोगी हातहरूलाई हामी हृदयदेखि नै सम्मान गर्दै उहाँको परिवारजनमा भगवानको सदा सत्कृपा लागोस् भन्ने कामना सहित खादा लगाएर सम्मान गरिदिनु हुन र रातो टीका लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रविन्द्र पही श्रेष्ठ उहाँ सम्मानित हुँदै हुनुहुन्छ, सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु, यता ल।
त्यसै गरी सहयोग गरेको छ, त्यसको प्रतिनिधि पनि उहाँ हुनुहुन्न, नारायण सर मात्र यहाँ हुनुहुन्छ। प्रतिनिधिको रूपमा सबैले पाँचखाल नगरपालिकालाई सम्मान स्वरूप ताली बजाएर स्वागत गरिदिन हार्दिक धन्यवाद पाँचखाल नगरपालिकालाई। यसै गरी आगामी दिनमा पनि पाँचखाल नगरपालिकाबाट हामीले पूर्ण रूपमा आर्थिक भौतिक सहयोग पाउनेछौँ भन्ने अपेक्षाका साथ राधाकृष्णको कृपा सधैँ पाँचखाल नगरपालिकालाई परिरहोस् भन्ने कामना गर्दै पाँचखाल वडा नम्बर 10बाट प्राप्त भएको 5 लाख रुपियाँ मध्ये 3 लाख रुपियाँ मन्दिर निर्माणका लागि खर्च भइसकेको र 2 लाख रुपियाँ रकम बाँकी रहेको कुरा समितिबाट जानकारी हुन आएको कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। बाँकी 2 लाख रुपियाँ यही मन्दिरकै लागि खर्च हुने कुरा पनि अवगत गराएँ। अब त्यसै गरी पाँचखाल नगरपालिका 10 निवासी, अब मैले नाता पनि जोडेँ, हामीले भाउजू पनि भन्नुपर्छ, आमा भन्दा नि फरक नपर्ने, एकदम दयाकारी, भगवानप्रति सच्चा श्रद्धा भाव राख्ने त्यस्तै आमा अथवा भाउजूले आफ्ना स्वर्गीय श्रीमान श्री केशव प्रसाद पाठकको सम्झनामा 50,100 रुपियाँ निर्माणका लागि कोष जम्मा गरेर हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। आमालाई अगाडि आइदिन अनुरोध गर्दै वडा अध्यक्ष नारायण प्रसाद सापकोटा र नारायण प्रसाद सापकोटालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले यस मन्दिरको लागि 50,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका घर परिवार, दिवंगत पितृ सम्पूर्णमा भगवानको सदा कृपा लागोस्। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि भगवत भक्तिको कृपा रहिरहोस् भन्ने कामना गर्दछु। त्यसै गरी पाँचखाल 10 निवासी हाल बसाइ त उहाँहरूको बनेपा पनि रहेको छ, तर मैले बनेपालाई जोड्न चाहिनँ।
पाँचखाल 10 निवासी आस्था प्याकुरेलले स्वर्गीय ससुरा दयानिधि प्याकुरेल र सासू राधादेवी प्याकुरेलको सम्झनामा रु 25,000 आर्थिक सहयोग पुर्याउनु भएको छ र उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आस्था प्याकुरेल कृपया अगाडि आइदिनुहोला। आस्था प्याकुरेल, आस्था प्याकुरेल सम्मानित हुँदै हुनुहुन्छ, कृपया जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। उहाँका दिवंगत पितृहरूको चिर शान्तिको कामना गर्दै उहाँका सन्ततिहरूको पनि राम्रो होस्, फलोस् फुलोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद। त्यसै गरी सम्मानकै क्रममा 13,000 रुपियाँ यो राधा-कृष्ण मन्दिरको लागि सहयोग गर्नुहुने षोडशानन्द सापकोटा र सीता सापकोटा हुनुहुन्छ। उहाँहरूलाई अगाडि आएर सम्मानित भइदिन अनुरोध गर्दै अथवा हुनुहुन्न भने प्रतिनिधिको रूपमा कोही आइदिन अनुरोध गर्दछु। षोडशानन्द सापकोटा र सीता सापकोटा 13,000 रुपियाँ। धन्यवाद। आमा सीता सापकोटा सम्मानित हुँदै हुनुहुन्न, त्यसकारण उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानकै क्रममा पाँचखाल 10 निवासी विमला सापकोटाले पति स्वर्गीय काशीनाथ सापकोटाको सम्झनामा रु 10,100 राखेर यस मन्दिरलाई सम्पन्नता गराउनको लागि ठुलो सहयोग गर्नुभएको छ। आमा विमला सापकोटालाई सम्मानित भइदिन अगाडि आइदिन अनुरोध गर्दछु। विमला सापकोटा, आमा विमला सापकोटा सम्मानित हुँदै हुनुहुन्छ। हामी ताली बजाइदिने भोक त सबैलाई लागेको छ, तैपनि कन्जुसाइ नगरौँ। त्यसै गरी पाँचखाल 10 निवासी विनय र विनम्र सापकोटाले स्वर्गीय पितामह प्रपितामह क्षीरप्रसाद, चोला कुमारी र यादव कुमारीको सम्झनामा रु 10,000 मन्दिरको लागि निर्माण गर्नुभएको छ। बाबुहरू यहाँ नभएका कारण प्रतिनिधिको रूपमा लुमणी प्रसाद सापकोटालाई अगाडि आएर सम्मानित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुमणी प्रसाद सापकोटा कृपया अगाडि आइदिनु होला। बाबुहरू यहाँ नभएका कारण हजुर अगाडि आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नातिहरूको नाममा राखिएको र पिता माताहरूको सम्झनामा राखिएको सम्झनामा सम्मानित हुँदै हुनुहुन्छ लुमणी प्रसाद सापकोटा। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक रकम मात्र ठुलो कुरा होइन, ताली पनि सम्मानित व्यक्तिहरूको लागि धेरै ठुलो र महत्त्वपूर्ण हुने हुनाले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यसै गरी पाँचखाल 12 निवासी हाल काठमाडौँ बस्नुहुन्छ उहाँहरू स्वर्गीय पिता श्री रामप्रसाद सापकोटाको सम्झनामा छोरा राजेन्द्र सापकोटा, कमल सापकोटा र युवराज सापकोटाले आफ्ना स्वर्गीय पिताको नाममा रु 10,000 अर्पण गर्नुभएको छ। सम्भवतः मेरो जानकारीमा भएअनुसार भाइहरू यहाँबाट बाहिर सक्नु भएको छ र भाइहरूलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि उहाँबाट हामीले योभन्दा अझ धेरै ठुलो अपेक्षा राखेका छौँ। भगवानले उहाँलाई हाम्रो अपेक्षा पुरा गरिदिनु भन्ने म कामना गर्दछु। त्यसै गरी सम्मानित हुँदै हुनुहुन्छ उद्धव प्रसाद प्याकुरेल। उद्धव प्रसाद प्याकुरेल दाइ बधाई छ। तपाईँका आगामी दिनहरू फलुन् फुलुन्, पिता माताहरू अथवा पितृहरूको आशीर्वाद तपाईँमा सदा परिरहोस्, भगवानको सत्कृपा रहिरहोस्। धन्यवाद। त्यसै गरी अब सम्मानकै क्रममा दुर्गा देवी प्याकुरेललाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गा देवी प्याकुरेल, दुर्गा देवी प्याकुरेल। उहाँ धेरै केही टाढाको त्यस्तो मान्छे पनि होइन। दाइको जुन मन छ, भगवान्ले दिएको त्यो ठुलो मन, योभन्दा पनि दाइको मन अझ ठुलो होस्, भगवान्को कृपा सधैँ लागिरहोस्। दिवंगत पितृहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावी सन्ततिहरूमा राम्रो होस्, फलोस् फुलोस् भन्ने कामना गर्दै फेरि पनि जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु केदार प्रसाद आचार्य। त्यसै गरी मैले
टाउकोमा चाहिँ नपरोस् है।